यो क्वेसन नम्बर 2 मा a figure of ice cream is given aside हैन, अनि if the radius of circular base is 21 centimeter यो एन्ड the volume पनि दिएछ, find the height of conical part, find the total surface area है त। ल यो कोनिकल पार्टको हाइट भनेको चाहिँ यो निकाल्न पर्यो हामीले, अनि त्यसपछि टोटल सर्फेस एरिया निकाल्न पर्यो है त। अब हाइटको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने भल्युम दिएको छ नि त, त्यही अनुसार जाम। The volume of ice cream भनेपछि टोटल नै भयो। अब हियर अब हाम्रो भल्युम चाहिँ के हुन्छ भने भल्युम अफ कोन अनि प्लस भल्युम अफ यो सर्कलको आधा पार्टलाई चाहिँ हेमिस्फियर भन्छ नि त, हेमिस्फियर है त। ल अब यसमा चाहिँ भल्युम अफ कोन चाहिँ हाम्रो कति हुन्छ भने 1 divide by 3 pi r square अनि यो कोनको हाइट भयो, अनि प्लस अब हाम्रो भल्युम अफ यो हेमिस्फियर चाहिँ के हुन्छ भने 2 divide by 3 pi r cube हुन्छ है त। ल अब यहाँ चाहिँ 3 2 3 4 0 भयो, अनि त्यसपछि 1 बाई 3 हाम्रो कमन आउँछ के अरे, अनि पाई हाम्रो रेडियस दिएकै छ 21 को स्क्वायर, अनि हाइट अनि प्लस 2 पाई रेडियस फेरि दिएकै छ 21 क्युब एउटै हुन्छ है त। अनि यो यस्तो भयो। अब यसलाई चाहिँ हामीले 1 डिभाइड बाई 3 अनि क्यालकुलेटरमा हानेर जोडौँ है त, एच एच ए हाइट चाहिँ यसमा चाहिँ छैन फेरि, पाई टाइम्स 21 स्क्वायर यो भयो, अनि त्यसपछि यसलाई डिभाइड बाई 3 पनि अहिले गरिदिउँ, अनि हाम्रो चाहिँ यहाँ कति आयो भने यो हटाऊँ है त। यो मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो 147 पाई आयो के अरे, अनि प्लस 2 डिभाइड बाई 3 अनि टाइम्स पाई टाइम्स 21 को क्युब, यो चाहिँ हाम्रो 6174 पाई आयो, 32340। ल यो चाहिँ यता गएर हटाम, 32340 माइनस त्यो अघिको गऱ्यो भने चाहिँ हाम्रो 12943.81 आउँदो रहेछ, डिभाइड बाई 1, यहाँ हाम्रो हाइट पनि छ है, यो एच बिर्सिनु भएन, डिभाइड बाई 147 पाई गरौँ है त। गर्दाखेरि चाहिँ हाम्रो 28.028 आयो के अरे। अब हाम्रो हाइट चाहिँ 28.03 लेखिदिउँ है त, 03 सेन्टिमिटर, 28 मात्रै लेखे नि हुन्छ तर ठिकै छ। अनि यो चाहिँ हाम्रो हाइट आयो है त, ए चाहिँ हाम्रो कम्प्लिट भयो। अब बीमा चाहिँ हामीलाई के सोधेको छ भने टोटल सर्फेस एरिया। अब यो फिगरले चाहिँ हामीलाई कन्फ्युज गराउन सक्छ टोटल सर्फेस एरिया निकाल्दाखेरि, किनकि यो बिच्चाको सर्कल पनि देखाएको छ, तर यहाँ के भनेको छ भने आइसक्रिम भनेको छ नि त। अब हाम्रो आइसक्रिम चाहिँ कस्तो हुन्छ भने यस्तो हुन्छ, यस्तो हुन्छ, अनि माथि चाहिँ यस्तो हुन्छ नि त। हामीले बाहिरबाट हेर्दाखेरि यो भित्रको सर्कल त हामीले देखिन्न, त्यही भएर यो हेमिस्फियरको यो कर्भ सर्फेस एरिया अनि त्यसपछि यो कोनको चाहिँ कर्भ सर्फेस एरिया, यो दुइटालाई प्लस गऱ्यो भने चाहिँ हाम्रो टोटल सर्फेस एरिया आउँछ है त। ल अब त्यो भएर टिएसए भनेको चाहिँ हाम्रो हेमिस्फियरको कोन सर्फेस एरिया प्लस यो कोनको हेमिस्फियरको कर्भ सर्फेस एरिया प्लस कोनको कर्भ सर्फेस एरिया भयो त। त्यो चाहिँ अब यो हेमिस्फियरको यो माथिको चाहिँ हाम्रो कति हुन्छ भने 2 पाई आर स्क्वायर हुन्छ, अनि प्लस अब यो कोनको चाहिँ हाम्रो के हुन्छ भने पाई आर अनि स्ल्यान्टेड हाइट हुन्छ, जसलाई चाहिँ एल लेखौँ। अब यो स्ल्यान्टेड हाइट चाहिँ के हो भने यो यस्तो छड्के परेको छ नि, यो चाहिँ हाम्रो स्ल्यान्टेड हाइट हो। अब हामीलाई रेडियस थाहा छ, अनि त्यसपछि हाइट पनि हामीले निकालिसक्यौँ 28। अब यो दुईवटा युज गरेर त हामीले स्ल्यान्टेड हाइट निकाल्न सक्छौँ। अब यो चाहिँ 90 डिग्री हुन्छ सधैँ, किनभने यो सिधै हाइट यो बिचमा गएर इन्टरसेक्ट भएको छ, अनि यो यता रेडियसको यो गएको छ। अनि अब यसलाई चाहिँ हामीले लेबल गर्न सकियो एओबी भनेर है त। अब यो चाहिँ अब now using Pythagoras theorem from right angle triangle AOB, अनि त्यसपछि टाइम्स अनि 2 पाई, अब हाम्रो आर भनेको 21 सेन्टिमिटर स्क्वायर प्लस पाई अनि 21। अब हाम्रो यो एल भनेको चाहिँ के हो भने यो हो नि त, एबी भनेको हाइपोटेनियस हो, हाइपोटेनियस स्क्वायर इक्वल्स टु यो स्क्वायर प्लस यो स्क्वायर हो नि त। अनि हाइपोटेनियस स्क्वायर चाहिँ एच मात्रै चाहियो अब हामीलाई, एच भनेको स्ल्यान्टेड हाइट, त्यही भएर स्क्वायर उता गएपछि यो रेडियस यस्तो के अरे रुट अन्डर हुन्छ।
अनि रुट अन्डर यो बेस स्क्वायर प्लस पर्पेन्डिकुलरको स्क्वायर चाहिँ एक्काइसको स्क्वायर प्लस अट्ठाइस पोइन्ट ओ थ्रीको स्क्वायर भयो त। ल यो बुझ्यो होला नि। पाइथागोरस थेरमले चाहिँ हामीलाई के भन्छ भने, hypotenuse square equals to perpendicular square plus base square हुन्छ। हाइपोटेन्युस मात्रै निकाल्न परेको छ हामीलाई, त्यही भएर स्क्वायर यता गयो त। ल अब यो चाहिँ हामीले ड्यामजाम क्यालकुलेटरमा हान्ने मात्रै काम भयो। अब टु टाइम्स पाई टाइम्स एक्काइसको स्क्वायर, यसलाई ब्राकेटमा राखिदिउँ, अनि प्लस अनि हाम्रो पाई टाइम्स एक्काइस, अनि त्यसपछि रुट अन्डर एक्काइसको स्क्वायर प्लस 28.03को नि स्क्वायर है त। यसो गर्दा चाहिँ हाम्रो चाहिँ टोटल सर्फेस एरिया चाहिँ 5081.54 सेन्टिमिटर स्क्वायर आयो त। ल यो चाहिँ हाम्रो टोटल सर्फेस एरिया।